आज हामी कक्षा 11 को इकोनोमिक्सको थर्ड च्याप्टर यानि कि डिमान्ड एन्ड सप्लाईबाट डिमान्डको बारेमा पढ्नेछौँ है। अब पहिला सुरु तपाईले आफ्नो एक्जाममा यदि यो डिमान्डको बारेमा सोधेको छ भने पहिला सुरु केही ब्याकग्राउन्ड दिन सक्नुहुन्छ है। ब्याकग्राउन्डमा के के भन्न सक्नुहुन्छ भन्दाखेरि जस्तो डिमान्डलाई एक्सप्लेन गर्दाखेरि डिमान्ड जसलाई हामी नेपालीमा के भन्छौँ, माग भन्छौँ हैन। अब यो डिमान्ड जुन छ यो डिमान्डलाई सामान्य भाषामा है यसलाई डिजायर पनि भनिन्छ। डिजायर यानि कि चाहना है। डिमान्डलाई सामान्य भाषामा के पनि भनिन्छ, डिजायर पनि भनिन्छ। इन नर्मल वर्ड्स हैन अथवा इन नर्मल एक्सप्रेसन हैन अथवा इन नर्मल टर्म्स है, demand also refers to the desire है। तर तपाईले के बुझ्नु पर्यो भने इकोनोमिक्समा अथवा अर्थशास्त्रमा चाहिँ फेरि डिमान्ड र डिजायर यानि कि माग र चाहना भनेको एउटै कुरा होइन। डिमान्ड र डिजायरमा के छ, एउटा भास्ट डिफरेन्स छ कि माग र चाहना भनेको एउटै कुरा होइन। अब इकोनोमिक्समा किन फरक भयो, इकोनोमिक्सले के भन्छ त भन्दाखेरि डिमान्डलाई कसरी एक्सप्लेन गरेको छ भन्दाखेरि डिमान्ड भनेको डिजायर त हो, चाहना त हो हैन। डिमान्डमा डिजायर हुन्छ। जस्तो कुनै कुराको डिमान्ड हुनको लागि, कुनै वस्तु कुनै प्रडक्टको डिमान्ड हुनको लागि पहिला सुरु के चाहियो, डिजायर चाहियो, चाहना चाहियो। डिजायर कोमा हुनु पर्यो, कन्ज्युमर उपभोक्तासँग के हुनु पर्यो, डिजायर हुनु पर्यो है। मानिलियो कि बजारमा एउटा कुनै कार आएको छ है, यो कार किन्नको लागि अथवा यो कारको डिमान्डको लागि, यो कारको माग हुनको लागि, डिमान्ड हुनको लागि पहिला सुरु के हुनु पर्यो, डिजायर हुनु पर्यो। मान्छेहरुमा के हुनु पर्यो, डिजायर। ओहो यो कार त किन्न पाए, चलाउन पाए, ओहो भनेर त्यो चाहना हुनु पर्यो कि, यानि कि डिजायर भयो भने डिमान्ड हुन्छ। तर डिजायर हुँदैमा डिमान्ड हुन्छ भन्ने छैन, किनभने कार चढ्ने रहर त एउटा कुनै जस्तो कुनै भिखारीलाई पनि हुन सक्छ हैन, कुनै एकदम त्यो तल्लो आय वर्गको मान्छेहरूलाई पनि चाहना हुन सक्छ, तर उनीहरूको जुन आय स्रोत छ त्यो हिसाबले त कार किन्न सक्ने क्षमता हुँदैन। भनेपछि चाहना हुँदैमा डिमान्ड नहुने रहेछ कि। जस्तो कारको चाहना त जसलाई पनि हुन्छ होला नि, सबैलाई नहोला तर प्रायलाई त होला नि हैन। एउटा भिखारीलाई पनि हुन सक्छ हैन, भने एउटा ठुलो बिजनेसम्यानलाई पनि हुन सक्छ। एउटा ठुलो बिजनेसम्यानको लागि चाहिँ यो डिजायर भए पनि यो डिमान्डमा परिणत हुन सक्छ। तर एउटा कुनै माग्ने छ भने कुनै माग्नेलाई चाहिँ तपाईको कार चढ्ने डिजायर भए पनि, उस कार किन्ने डिजायर भए पनि त्यो डिमान्ड नहुन सक्छ। किनभने डिमान्ड हुनको लागि डिजायर सँगसँगै के पनि चाहिन्छ भन्दाखेरि एबिलिटी टु पे पनि चाहिन्छ। एबिलिटी टु पे भनेको त्यो प्राइस पे गर्नको लागि, मूल्य तिर्नको लागि आफ्नो क्षमता पनि हुनु पर्यो कि। भनेपछि अब यो कारको जस्तो चाहना त सबैलाई होला, तर त्यो कारको प्राइस तिर्नको लागि क्षमता के सबैसँग छ होला त? छैन होला। जोसँग क्षमता छ त्यो कन्डिसनमा डिमान्ड हुन सक्छ। तर जोसँग कार किन्ने चाहना त छ तर त्यो कारको जुन प्राइस जस्तो मानिलियो 20 लाख रुपियाँ छ त्यो कारको प्राइस भने त्यो 20 लाख रुपियाँ चाहिँ तिर्न सक्ने क्षमता छैन भने त्यो डिमान्ड होइन। डिमान्ड हुनको लागि पहिला सुरु कुनै गुड्स एन्ड सर्भिसेसको, कुनै वस्तुको, कुनै सुविधाको के हुनु पर्यो भन्दाखेरि डिजायर, चाहना हुनु पर्यो। अनि त्यो सँगसँगै के पनि हुनु पर्यो भन्दाखेरि एबिलिटी टु पे, तिर्न सक्ने क्षमता, त्यसको मूल्य आफूले पे गर्न सक्ने क्षमता पनि हुनु पर्यो। अनि यति मात्रै भएर पनि हुँदैन है। कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि, जस्तो मसँग पैसा छ है, म कुनै बजारमा सपिङ गर्न गएँ, एउटा कुनै मानिले एउटा टी सर्ट किन्न गएँ है, टी सर्ट किन्न गएँ। अब मलाई टी सर्टको मलाई जस्तो एउटा पसलमा गएँ, एउटा टी सर्ट मलाई मन पर्यो, अब त्यो टी सर्टको मलाई डिजायर भयो, चाहना भयो है। अब त्यो टी सर्टको मानिलियो प्राइस भनेको 700 रुपियाँ छ। अब त्यो 700 रुपियाँ मलाई तिर्नको लागि मलाई मेरो एबिलिटी पनि छ, म तिर्न सक्छु, मेरो क्षमता छ, 700 रुपियाँ तिर्न मसँग क्षमता छ। तर मलाई के लाग्यो भन्दाखेरि यो 700 रुपियाँ अलिक बढी पो हो कि, यो टी सर्ट त 450 मै आउने टी सर्ट हो, यसलाई म किन 700 हाल्नु, किन 800 हाल्नु, यानि कि मलाई त्यो पसलेले जुन प्राइस भनिरहेको छ मलाई त्यो अलिक महँगो लाग्यो, अथवा मलाई त्यो मूल्य तिर्न मन लागेन, 700 रुपियाँ मलाई तिर्न लागेन, मलाई यो 450 आउने प्राइसको टी सर्ट हो, यसलाई किन 700 तिर्नु जस्तो लाग्यो भने अब त्यो अवस्थामा मलाई पैसा, मसँग डिजायर पनि छ, टी सर्ट मन पनि पर्या हो, मलाई त्यो तिर्न सक्ने मसँग पैसा पनि छ, तर मलाई पैसा तिर्न मन लागेन। अब मलाई पैसा तिर्न मन लागेन भनेपछि त्यो डिमान्ड भयो त? भएन। भनेपछि डिमान्ड हुनको लागि अर्को के पनि कुरा चाहिँदो रहेछ भन्दाखेरि विलिङनेस टु पे पनि चाहिँदो रहेछ। विलिङनेस टु हो, यो तिनटा कुरा मिल्यो भने अनि बल्ल के भन्छ, कुनै वस्तु, कुनै पार्टिकुलर गुड्स एन्ड सर्भिसेसको के भन्छ, डिमान्ड हुन्छ है। डिमान्ड हुनको लागि के हुनु पर्यो? पहिला सुरु डिजायर, चाहना हुनु पर्यो। त्यसै गरी अर्को के हुनु पर्यो? एबिलिटी टु पे, त्यो जुन चाहना भएको वस्तु छ अथवा त्यो सर्भिसेस छ त्यसको प्राइस आफूले तिर्न सक्ने क्षमता पनि हुनु पर्यो र सँगसँगै पैसा मात्रै भएर पनि त्यो डिमान्ड हुन्छ भन्ने छैन। कहिलेकाहीँ सामान मनपर्छ, पैसा पनि तिर्न सक्ने आफ्नो क्षमता छ, तर आफूलाई तिर्न मन लाग्दैन, पैसा हुँदा हुँदै पनि तिर्न मन लाग्दैन कि यो स्वाभाविक एउटा ह्युमन नेचर हो है। भनेपछि अब यदि विलिङनेस टु पे पनि छ, ल मलाई तिर्न पनि मन लाग्यो, मसँग पैसा पनि, मसँग तिर्न सक्ने क्षमता पनि छ, मलाई वस्तु पनि मन परेको छ भने त्यो बेला बल्ल के हुन्छ, डिमान्ड हुन्छ। भनेपछि तपाईँले डिमान्डलाई एक्सप्लेन गर्दाखेरि पहिला सुरु के भन्न सक्नुहुन्छ भन्दाखेरि सामान्य भाषामा यो डिमान्ड र डिजायर भनेको एउटै कुरा, माग र चाहना भनेको एउटै सेन्स लाग्दछ होइन। तर अर्थशास्त्रमा, इकोनोमिक्समा चाहिँ के हो भने डिमान्ड is a desire. यो डिमान्ड भनेको डिजायरै हो, तर डिजायर सँगसँगै के हुन्छ भन्दाखेरि which is backed with ability to pay and willingness to pay है। यो डिजायर सँगसँगै के पनि हुन्छ भन्दाखेरि एबिलिटी टु पे पनि हुनुपर्छ, यानि कि उपभोक्ताले तिर्न सक्ने क्षमता पनि हुनु पर्यो र विलिङनेस टु पे, पैसा मात्रै भएर होइन कि पैसा तिर्ने चाहना पनि हुनु पर्यो। यति भएपछि बल्ल त्यो के भन्छ, डिमान्ड भन्छ। तपाईँले यसरी एक्सप्लेन गर्नु पर्यो है। अनि यो सँगसँगै तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि डिमान्डको कुनै इकोनोमिस्टले दिएको डिफिनेसन है, जस्तो अल्फ्रेड मार्सलले दिएको डिफिनेसनहरू विभिन्न अर्थशास्त्रीहरूले विभिन्न तरिकाले एक्सप्लेन गरेका छन्। कुनै अर्थशास्त्रीको डिफिनेसन पनि लेख्न सक्नुहुन्छ। तपाईँले यहाँ के बुझ्नुपर्छ भने डिमान्डको सिचुएसन कस्तो हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है। जस्तो बजारमा कुनै प्राइसले असर गरिरहेको हुन्छ, धेरै कुराले डिमान्डलाई असर गरिरहेको हुन्छ, त्यसलाई हामी डिटर्मिनान्ट भन्छौँ। त्यो हामी अर्को भिडियोमा पढ्ने नै छौँ, डिटर्मिनान्ट अफ डिमान्ड, जुन तपाईँको एक्जामको लागि धेरै इम्पोर्टेन्ट छ। र डिमान्डलाई चाहिँ प्राय चाहिँ मेन चाहिँ कसले असर गर्छ भन्दाखेरि चाहिँ प्राइस, मूल्य। कुनै वस्तुको मूल्यले त्यही वस्तुको डिमान्ड, मागलाई असर गरिरहेको हुन्छ। जस्तो त्यो वस्तुको मूल्य सस्तो छ, थोरै छ भने के हुन्छ, माग धेरै हुन्छ, डिमान्ड धेरै हुन्छ। किनभने मूल्य सस्तो भयो भने ओहो यो त सस्तो भएछ, यो त किन्नु पर्यो भनेर मान्छेले किन्न थाल्छ हैन। भनेपछि प्राइस घट्दाखेरि, प्राइस थोरै हुँदाखेरि डिमान्ड के हुँदो रहेछ, बढ्दो रहेछ। अनि फेरि मानिलियो अब मूल्य बढ्यो हैन, प्राइस बढ्यो, कुनै वस्तुको प्राइस बढ्यो भने चाहिँ फेरि के हुन्छ, ओहो यस्तो महँगो भएछ, यो होस् अब नखाउँ, नकिनौँ, नलाउँ भने जस्तो कुरा आउन सक्छ क्या कन्ज्युमरको थ्रुबाट है। भनेपछि यदि प्राइस बढ्यो भने नर्मल्ली के हुन्छ, डिमान्ड घट्छ र यदि प्राइस घट्यो भने डिमान्ड बढ्छ। यसलाई हामी ल अफ डिमान्ड पनि भन्छौँ, जुन हामी अर्को भिडियोमा पढ्ने छौँ है। अब यहाँ तपाईँले हामीले यहाँ के राखेका छौँ भन्दाखेरि मार्शलले, प्रोफेसर अल्फ्रेड मार्शलले दिएको डिफिनेसन है। जस्तो उनले के भनेका छन् भन्दाखेरि डिमान्ड रिफर्स टु the, डिमान्डले केलाई बुझाउँछ भन्दाखेरि to the quantities of a commodity है। कुनै वस्तुको क्वान्टिटिज, मात्रा के कति है, जस्तो यो केजी हो कि लिटर हो कि हैन, कति त्यो क्वान्टिटी कति छ भनेर बुझाउँछ है। अब क्वान्टिटिज अफ अ कमोडिटी जस्तो 100 केजी, 1000 केजी हैन, 200 लिटर कति हो है, जस्तो युनिट्समा नापिन्छ भनेको of a commodity that the consumers are able है। अब यो क्वान्टिटिज कति कति मात्रा भन्दाखेरि कन्ज्युमरले तिर्न सक्छ भनेको आर एबल, उनीहरूको क्यापासिटी छ है। एन्ड विलिङ, एबल मात्रै भएर भएन, एबिलिटी मात्रै भएर भएन, विलिङनेस पनि हुनु पर्यो भनेको थिएन अघि, यानि कि कतिको विल देखाइरहेको छ, कतिको तिर्न चाहिरहेको छ। Willing to buy, able to buy र विलिङ टु बाई, यो दुईटा कुरा है। कन्ज्युमरले तिर्न पनि सक्नु पर्यो, एबल पनि हुनु पर्यो र अर्को विलिङ, तिर्नलाई चाहना पनि हुनु पर्यो है। Willing to buy at each possible price during a given period of time, other things being equal है। भनेपछि कुनै एउटा निश्चित टाइममा चाहिँ यो प्राइसमा यतिको माग भइरहेछ, यो प्राइसको यति माग भइरहेछ भनेर त्यो देखाउने जुन त्यो छ त्यसलाई नै हामी के भन्छौँ, डिमान्ड भन्छौँ। अदर थिङ्स बिङ इक्वल। अब यहाँ तपाईँले के बुझ्नु पर्यो, अन्य कुराहरू यतावत रहेमा अथवा सेम रहेमा, कन्स्ट्यान्ट रहेमा भन्नु खोजेको है। अब जस्तो यस्तो हुन्छ कि हामीले यहाँ के भन्यो भन्दाखेरि चाहिँ अघि मैले के भनेको थिएँ भन्दाखेरि प्राइस बढ्दाखेरि चाहिँ डिमान्ड घट्छ अरे, अनि प्राइस घट्दाखेरि चाहिँ डिमान्ड बढ्छ अरे। तर के सधैँ यस्तो हुन्छ? हुँदैन नि। जस्तो हामी नेपालीले ब्लकेड, नाकाबन्दी पनि फेस गर्यो। नाकाबन्दीको टाइममा के भएको थियो, जस्तो ग्यास सिलिन्डरको प्राइस बढाएको थियो नि, प्राइस बढ्दाखेरि डिमान्ड के घट्यो र ग्यास सिलिन्डरको के डिमान्ड घट्यो र घटेन नि। अब यो ल अफ डिमान्डले, यो डिमान्डको नियमले भनेअनुसारको त प्राइस बढ्दाखेरि त डिमान्ड घट्नुपर्ने हो नि, तर प्राइस बढ्दाखेरि पनि अझै डिमान्ड बढाएको थियो कि सिलिन्डरको, मान्छेहरू 5-6 हजार, 7-8 हजार पनि तिर्न रेडी थिए है। भनेपछि तपाईँले यहाँ के बुझ्नु पर्यो भने अदर थिङ्स बिङ इक्वल, अन्य कुराहरू यताउता रहेमा यो चाहिँ एजम्पसन राखेको छ। अरू कुराहरू छोडिदिनुहोस्, यस्तो नाकाबन्दी, यस्तो नेचुरल कुनै प्राकृतिक प्रकोपहरू हैन, अनि यो अन्य कुराहरूलाई छोडिदिनुहोस्। नर्मली साधारणतः के हुन्छ भन्दाखेरि प्राइस बढ्दाखेरि डिमान्ड घट्छ है। त्यो कुरा चाहिँ हामी अर्को नेक्स्ट भिडियोमा ल अफ डिमान्ड भनेर पढ्नेछौँ।